क्यानाडामा कन्स्ट्रक्सन जब कसरी पाउने, नो डिग्री हाई पे, नेपाली वर्कर्सलाई राम्रो मौका छ। आज हामी यही विषयमा तपाईहरुलाई बताउन गइरहेको छु। त्यसकारण तपाईलाई यो भिडियो यदि तपाई कन्स्ट्रक्सन वर्ल्डमा काम गरिरहनु भएको छ भने, गल्फका कुनै पनि कन्ट्रीमा होस् या क्यानाडा भन्दा बाहिरको युरोप कन्ट्रीमा होस्, तपाई त्यो सेक्टरमा त्यो ठाउँमा काम गर्नुभएको छ भने, त्यो सेक्टरमा काम गर्दा गर्दै तपाई क्यानाडामा आउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुका लागि हो। त्यसकारण भिडियोलाई अन्त तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरुको टाइम। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी चर्चा गर्छौं क्यानाडामा कन्स्ट्रक्सन जब कसरी पाउने, बिना डिग्री काम मिल्छ या मिल्दैन, तलब कति हुन्छ, कुन सेक्टरमा कस्तो हुन्छ, वर्क पर्मिट बिना आउन मिल्छ या मिल्दैन, वर्क पर्मिट मिल्छ या मिल्दैन, नेपालीहरूले कसरी सुरु गर्ने भन्ने विषयमा तपाईहरुलाई segment by segment, part by part सम्झाउन गइरहेको छु। तपाईलाई यो भिडियो हेर्दा हेर्दै कुनै खालको जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्नुहोला, त्यो कमेन्ट्सको रिप्लाई दिनेछु। र तपाईले यदि म्यासेज गर्नुभयो भने पनि म्यासेन्जरमा पनि तपाईहरूलाई मैले गर्न सक्ने मेरो एक्सपिरियन्सको अनुसारमा बताउनेछु। भिडियोलाई सुरु गरौँ सेगमेन्ट 1 देखि। कन्स्ट्रक्सन सेक्टरको ओभरभ्यू कस्तो हुन्छ त, के हो त यो, आउनुहोस् थोरै बुझौँ। क्यानाडामा कन्स्ट्रक्सन सेक्टर तीव्र रूपमा बढ्दैछ, किनकि कन्स्ट्रक्सन वर्क भनेको क्यानाडामा मात्रै होइन, अरू देशहरूमा पनि बढिरहेको छ। स्पेसली क्यानाडामा बाहिरबाट हायर हुने हुँदा हामीलाई यस्तो लाग्छ यसमा चाहिँ काम विविध रूपमै बढिरहेको छ, साँच्चीकै बढिरहेको छ। स्किल र अनस्किल दुवै कामदारहरूको ठुलो डिमान्ड छ अहिले चाहिँ क्यानाडामा। 2026 सम्म तपाईँहरू आउन सक्नुहुन्छ, अहिलेदेखि नै प्रोसेस गरेर कुरा बुझेर गर्नुभयो भने। कामका प्रकारहरू कस्ता हुन्छन् त, आउनुहोस् बुझौँ। लेबरर भन्ने हुन्छ, जसलाई हेल्पर पनि भनिन्छ, कार्पेन्टर भनिन्छ, कन्क्रिट वर्कर भन्ने हुन्छ, ड्राइवल इन्स्टलर भन्ने हुन्छ, पेन्टर हुन्छ, टाइल सेटल हुन्छ, मसुन हुन्छ, इलेक्ट्रिसियन विथ लाइसेन्स भएको हुन्छ। यदि तपाईसँग यो छ भने पनि आउन सक्नुहुन्छ। प्लम्बर हुन्छ, एक्सपिरियन्सको अनुसार तपाईहरू आउन सक्नुहुन्छ र बिना एक्सपिरियन्सको अनुसार पनि हायर गरिरहेको छ। यदि तपाईसँग एक्सपिरियन्स छ, यो क्षेत्रमा काम गरिरहनु भएको छ, यी विविध कुरा जुन मैले बताएँ यसमा भने तपाईहरूलाई एकदम बेस्ट हुनेछ। अनस्किल कामका लागि सुरु गरे पनि सिप बढाउँदै स्किल बन्न सकिन्छ। अब तपाईसँग स्किल छैन, काम गर्नुभएको छैन भने तपाईसँग यहाँ आइसकेपछि पनि स्किल वर्कर बन्न सक्नुहुन्छ। यो विविध कुराहरूमा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब सेगमेन्ट नम्बर 2 मा कुरा गरौँ, रिक्वायरमेन्ट के के छन् यी तपाईहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ आउनको लागि तपाईहरूसँग के के हुनु जरुरी हुन्छ भन्ने विषयमा बताउँछु। तपाईसँग बेसिक इङ्ग्लिस कम्युनिकेसन हुनुपर्छ, फिजिकल फिटनेस हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ। यो चाहिँ अप्सनल हो, तर तपाईहरूसँग छ भने चाहिँ धेरै नै हेल्पफुल हुने गर्छ। रिज्युम बनाउनु पर्छ तपाईले क्यानाडा फर्माटमा, यस्तो उस्तो होइन कि क्यानाडा फर्माटको रिज्युममा तपाईले रिज्युम बनाउनु पर्छ। यी विविध कुराहरूमा मैले भिडियो अलरेडी बनाइसकेको छु, अरू भिडियो गएर हेरेर सिक्न सक्नुहुन्छ। भ्यालिड पासपोर्ट हुनुपर्छ तपाईसँग, सेफ्टी ट्रेनिङ हुनुपर्छ क्यानाडामा आएपछि हुन्छ, WHMIS भन्ने हुन्छ र फल प्रोटेक्सन भन्ने पनि हुन्छ, आदि इत्यादि थुप्रो खालका हुन्छन्। त्यो कम्पनीमा सोधिसकेपछि तपाईहरूलाई बताउँछन्, तपाईले आफै गर्नुपर्ने हुन्छ यी चिजहरू। यहाँ आइसकेपछि तपाई बाहिरी कन्ट्रीमा हुनुहुन्छ, गल्फ कन्ट्रीमा पनि हुनुहुन्छ भने त्यहाँ पनि ट्रेनिङ दिइन्छ। ती दिएका ट्रेनिङका सर्टिफिकेटहरू तपाईले लिएर राख्नुभयो भने यहाँ आइसकेपछि धेरै हेल्पफुल हुने गर्छ। सेगमेन्ट नम्बर 3 मा कुरा गरौँ, कसरी काम पाउने त। अब यति कुरा बुझिसकेपछि तपाईलाई जिज्ञासा लागेको होला कि काम कसरी पाउने। अप्सन 1, LMIA आधारित वर्क पर्मिट हुन्छन्। हुन त यहाँ अरू पनि हुन्छन् प्रोग्रामहरू, त्यो प्रोग्रामहरू मध्येमा तपाईहरूलाई इजी प्रोग्रामहरू बताउँदैछु। अप्सन 1 हो LMIA आधारित वर्क पर्मिट। क्यानाडाको इम्प्लोयरबाट जब अफर पाउने, LMIA approve भएपछि वर्क पर्मिट अप्लाई गर्ने, process job offer, LMIA, work permit, यो वर्क पर्मिटको प्रोसेस हो। अप्सन 2 मा भने स्टडी पर्मिटबाट पनि तपाईहरू आउन सक्नुहुन्छ। कन्स्ट्रक्सन रिलेटेड डिप्लोमा पढ्दै गर्दा काम पनि गर्न सक्नुहुन्छ। पढाइपछि PGWP मा फुल टाइम पनि काम गर्न सक्नुहुन्छ यदि तपाईँ यो अप्सन 2बाट आउनुहुन्छ भने। अप्सन 3 भिजिटर भिसाबाट क्यानाडामा आएर काम खोज्ने, वर्क पर्मिटमा स्विच गर्न सक्ने सम्भावना यसबाट छ, तर यो साल भने खतम भइसक्यो। आउने सालमा भिजिटर भिसामा ओपन भयो भने चाहिँ यसो पनि गर्न सक्नुहुन्छ। सेगमेन्ट नम्बर 4मा कुरा गरौँ, सेलेरी र बेनिफिट कस्तो हुन्छ त। अनस्किल वर्कर हुनुहुन्छ भने तपाईँलाई 18देखि 22सम्म मिल्ने हुन्छ, तर प्रत्येक प्रोभिन्सको रुल अनुसार अलग अलग हुने गर्छ, तर मैले तपाईँलाई यहाँ बेसिक बताइरहेको छु। यदि तपाईँसँग स्किल छ भने चाहिँ कन्स्ट्रक्सनमा राम्रो छ, 25देखि 40 पर आवर मिल्छ। सम साइटमा ओभरटाइम पनि मिल्छ, कुनै साइटहरू हुन्छन् त्यसमा चाहिँ ओभरटाइम पनि राम्रो दिने गर्छ। बेनिफिटहरू के हो त भने चाहिँ पेड सेफ्टी ट्रेनिङ हुन्छ, कम्पनी भेहिकल र राइड हुन्छ, टुल्स अलाउन्सहरू हुन्छ, लङ टर्म इम्प्लोयरले पिआर प्रोसेसमा पनि सपोर्ट गर्न सक्ने सम्भावना धेरै हुन्छ यो सेक्टरमा भने। अब सेगमेन्ट नम्बर 5मा कुरा गरौँ, कुन प्रोभिन्समा धेरै मौका छ। ल आउनुहोस् बुझौँ। छन त यहाँ प्रोभिन्सहरू धेरै छन्, तपाईँहरूलाई राम्रो खालको कुन प्रोभिन्स छ अहिलेलाई 2026मा आउनको लागि 25देखि चालु गर्नुभयो भने चाहिँ तपाईँलाई कुन प्रोभिन्सहरू छ त आइआरसिसीको अनुसार। अल्बर्टामा आउनुहोस्, क्यालगरी, एडमिन्टन भन्ने छ। ब्रिटिस कोलम्बियामा आउनुभयो भने भ्याङ्कुभर, कलोना जस्ता सिटीहरूमा छ। ओन्टारियोमा आउनुहोस् भने चाहिँ टोरोन्टो, मिसिसागा भन्ने छ, त्यहाँ आउन सक्नुहुन्छ। अझै अर्को प्रोभिन्स छ सेस्काचुअन भन्ने, यो चाहिँ तपाईँले यहाँ आउँदा चाहिँ फ्रेन्च सिकेर आउनुभयो भने एकदमै उपयुक्त हुन्छ। इन्फ्रास्ट्रक्चर र हाउसिङको डिमान्ड बढेकाले रोजगारी धेरै नै छ क्यानाडामा। अब तपाईँ आउने नआउने तपाईँको पालो। सेगमेन्ट 6मा कुरा गर्छु रियल रियालिटी र केही सुझावहरू। काम शारीरिक रूपमा गाह्रो हुन्छ, सुरुमा कठिन हुन्छ, तर पैसा राम्रो पाइन्छ। कन्स्ट्रक्सनमा सिकेर लाइसेन्स्ड हुन सकिन्छ। अब कन्स्ट्रक्सनको सिकेर तपाईँले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। फेक अफरबाट वा एजेन्टबाट जोगिनुहोस्। स्पेसल्ली तपाईँहरू गल्फमा भएका ती ठुला बिल्डिङहरूमा राम्रो अफिस बनाइएको हुन्छ, राम्रा मान्छेहरू राखिएको हुन्छ र तिनीहरूले हामीले मेहनत गरेर पसिना बगाएर कमाएको पैसालाई लिने वातावरण बनाइदिन्छन्। तर तपाईँले यो चिजमा चाहिँ धेरै केयर गर्नुपर्ने हुन्छ। तपाईँले आफै गर्न सक्ने काम हो। यस्तै खालको भिडियो हेर्नुभयो भने यी सब कामहरू तपाईँको ल्यापटपबाट नै गर्न सक्नुहुन्छ। उनीहरूलाई दिनुभन्दा पहिले विविध कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यस्तो खालको पहिला यो मैले भिडियो मेरो एक्सपिरियन्सको अनुसारमा बनाइरहेको छु, त्यसैले तपाईँहरूलाई धेरै नै काम लाग्ने छ। कन्स्ट्रक्सन सेक्टर तपाईँको क्यानाडा जाने सपना पुरा गर्नको लागि सुनौलो अवसर पनि बन्न सक्छ। काम गरौँ, सिकौँ अनि पीआरको तयार गरौँ। भिडियो हेर्दा हेर्दै जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्नुहोला। यतिन्जेलसम्म तपाईँले भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, म आभार छु। हाम्रो युट्युब च्यानल नेपाली टु क्यानाडालाई सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला। यदि कोही साथी आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गर्नुहोला, ताकि उहाँहरूले के धेरै कुराहरू सिक्नलाई मिलोस्। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्छ। फेरि भोलि अर्को टपिक लिएर आउनेछु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।